नानीले त यो रेनकोट लायो, मैले पनि यो लाएँ साथीहरू। ल हेर्न सक्नुहुन्छ यस्तो पानी परेको डेन्जर, त्यही भएर म मोबाइल मेरो नानी
हेलो नमस्ते, welcome to my another vlog. आज चाहिँ हामी विक्रम बाबा जाँदैछौँ।
म नानी विशाल आज हामी जाँदैछौँ साथीहरू। बिदाको दिनमा नानीलाई त घुमाउन पर्यो, धेरै भयो नगएको नि विक्रम बाबा, 4-5 वर्ष पनि बढी भइसक्यो साथीहरू। नानी सानो हुँदा गएको थियौँ, अब अहिले जाँदैछौँ हामी। म बिच बिचमा देखाउँछ शैलीलाई। ल साथीहरू हेर्न सक्नुहुन्छ, यस्तोमा पनि हामी जाँदैछौँ साथीहरू, केही हुँदैन। हेलो, मलाई त यस्तोमा हिँडेको त कुन हिँड्दाको याद आयो कि पानी परेको बेलामा हामी गएको नि त, त्यस्तै भएको छ। पानी चाहिँ परेको छैन, यो बाटो त राम्रो यति हेर्न सक्नुहुन्छ। ल साथीहरू हामी चाहिँ भित्र छिरिसक्यौँ, हेर्न सक्नुहुन्छ वेदर आज यस्तो भइ भइआएको छौँ हामीहरू, त्यही पनि मान्छे टन्नै छ, हेर्न सक्नुहुन्छ।
Come back.
किन हो कि सानो फेरि वहीँभित्र पनि पाइहाल्छ।
कति धेरै
आज त त्यही पनि मौसम यस्तो भएर मान्छेहरूलाई उस्तो भयो कि के गरौँ कसो गरौँ भयो होला, पसलहरू खोलेकै छैन। ल साथीहरू हामी चाहिँ भित्र छिरेर यहाँ यस्तो बाइकमा त झन् आवाजै सुनेको छैन होला, स्कुटरमा त सुन्थेन। उहाँ त बन्द छ क्या। ल साथीहरू हेर्न सक्नुहुन्छ आज पनि यस्तो भिड छ। आज त लास्टको रहेछ नि, हामीले त यहाँ सामानहरू किन्यो, पात पनि किन्यो होइन। आमा यस्तो भिड छ दिन फेरि, ए भगवान आजको वेदर। यहाँबाट चाहिँ हामी यता भित्र जाने। साथीहरू पानी पऱ्यो, हेर्न सक्नुहुन्छ सबजना यहाँ पानी पर्यो, यस्तो छ हेर्न सक्नुहुन्छ। विक्रम बाबामा आएको गेटमा छौँ हामी, पार्किङमा गर्छ। हेर पानी परेर, ए भगवान पानी परेर। ओ यस्तो पानी छ साथीहरू, त्यही भएर चाहिँ म मोबाइल धेरै निकाल्दिनँ होइन। हेर्नु यस्तो पानी पऱ्यो यहाँ सबजना। यहाँ नानीले त यो रेनकोट लायो, मैले पनि यो लाएँ साथीहरू। ल हेर्न सक्नुहुन्छ यस्तो पानी परेको डेन्जर, त्यही भएर म मोबाइल चाहिँ धेरै यो भिडियो चाहिँ धेरै चाहिँ हाल्दैन आजको भिडियो साथीहरू। ल हेर, ल साथीहरू यस्तो छ अहिलेको वेदर, हेर्न सक्नुहुन्छ। यसरी हामी जाँदैछौँ अघि अघि, चिसो चिसोमा पानी भिज्दा भिज्दा रमाइलो छ जिन्दगी, रमाइलो छ जिन्दगी। म त बाठी भएर जुत्ता लाग्यो नि खोलेर चप्पल पनि लाएँ, अरूहरू चाहिँ सबजना बिचरा यस्तो छ।
हेर्न सक्नुहुन्छ साथीहरू, दामी रमाइलो पानी परेर अचम्म के भन्ने पानी पऱ्यो होला। हामी चाहिँ पानी परेको बेलामा पनि चलेको साथीहरू। अघि चाहिँ पानी परेको थिएन नि फेरि, अहिले आउँदा आउँदै परेको। क्या मजा भयो। हामी अहिले 7 बजे साथीहरू, हेर्न सक्नुहुन्छ मान्छेहरू पूजा गरेर पनि फर्किसक्यो, सक्नु भइसक्यो। हामी चाहिँ अरूहरू कति बेला आएर फर्किनु भएको रहेछ र साथीहरू। हेलो सानो, कस्तो भइरहेछ? रमाइलो भएको छ?
6:30 बजे फोटो हालिसकेको छन् भन्नुहुन्थ्यो, फर्किसक्यो होला घर भन्दै।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ, अरूहरू उहाँहरू सबैजना फर्केर आउँदै हुनुहुन्छ। हामीहरू चाहिँ जाँदैछौँ, ढिलो नै भयो, छिटै जाने भनेको। अचानक भएको साथीहरू, अचानक नै भएको नै सक्सेस हुन्छ, पहिले प्लान गऱ्यो भने केही सक्सेस हुँदैन। त्यही भएर के भयो आयो भने जस्तो हेर्न सक्नुहुन्छ। सम्म बाटो भएर चाहिँ हिँड्न सकेन, खुट्किला भएपछि स्याँचका हुन्थ्यो। मलाई त साथीहरू कुन हिल गएको याद आएको, किनकि हामी पानी परेर यस्तै रेनकोट लाएर हामी गएको थियौँ, त्यही याद आयो। आज पनि त्यही भयो, पानी परेर मैले चाहिँ मोबाइल ठडा छ है साथीहरू। ल साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो यात्रा विक्रम बाबाको। हात्ती मेरो साथी। ल हेर्न सक्नुहुन्छ साथीहरू, दुईटा रहेछ। ओ त पारीमा चाहिँ दुईटा हात्ती छ साथीहरू। मान्छेहरू कति छिटो आएर फर्किँदैछ साथीहरू, हामी चाहिँ बल्ल जाँदैछौँ, हेर्न सक्नुहुन्छ। ल साथीहरू, ल आइपुग्न लाग्यो अब हामीहरू फाइनली। भगवान्को ठाउँमा धेरै दुःख कष्ट हुन्छ भन्थ्यो हो नै साथीहरू, भगवान् डाँडा काँडामा बस्नुहुन्छ। आज त औडा के भयो, पानी वानी भिजेर पानी चाहिँ रोकिएछ, अहिले रोकिएछ भन्दा नि अलिअलि सुरसुर सुरसुर पऱ्यो हुन्छ। म त केही राम्रो देखेको छैन कि हिँड्नलाई, हिँड्न चाहिँ यस्तो चिप्लो बाटो छ नि त।
ल साथीहरू हेर्न सक्नुहुन्छ सबजना। यहाँको विशेषता भनेको चाहिँ यसरी रुखमा के, हुन त धेरैजनालाई साथ थाहा छ होइन, साथ थाहा नभएकोहरूलाई चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ। यहाँको विक्रम बाबाको विशेषता भनेको चाहिँ यसरी रुखमा पूजा गर्नु हो। धेरैलाई थाहा छ, धेरैलाई थाहा छैन, त्यही भएर चितवनबाट बाहिर भएको साथीहरूलाई चाहिँ थाहा छैन नि त, त्यही भएर मैले भनेको है साथीहरू, यहाँको विशेषता भनेको नै यही हो। र साथीहरू हामीले चाहिँ पूजा गरी भ्यायौँ सबैजना। मेरो भ्लगद्वारा चाहिँ यस्तो इन्जोय गर्नुहोला। मान्छेको आवाज सुरु भएको छ साथीहरू। हाम्रो चाहिँ यहाँ छ नानी।
यसो गर न, यस्तो होइन क्या।
मैले चाहिँ भ्याइसकेँ साथीहरू पूजा गरेर। हेर्न सक्नुहुन्छ, कपाल चाहिँ जुङ्गिनु भयो होला, पानी पर्यो नि त अनि। मान्छेको मेरो नानी।
फेरि यहाँ बुवा आउन्थ्यो होला।
ल साथीहरू हामी चाहिँ पूजासुजा गरेर फोटोसोटो खिचेर हामी चाहिँ अब लाग्यौँ, किनकि पानी पर्न लाग्छ नि त, त्यही भएर हामी उतातिर चाहिँ गएनौँ धेरै होइन। पूजासुजा भ्यायो, आफ्नो काम भ्यायो, अनि त्यही भएर फर्कियो, किनकि पानी परेछ फेरि भिज्छ भनेर टाइममा जान पायो ढुक्क हुन्छ भनेर साथीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ हेर्न सक्नुहुन्छ। I love red टिका, मलाई मनपर्छ नि रातो टिका है साथीहरू। हेर्न सक् बच्चा खोकेर। ए भुन्टे, ल भेना welcome, मेरो भ्लगमा तपाईँलाई स्वागत छ।
Hello hello,
सानो यता भुन्टे, कति बेला आउनु भएको?
thank you. Hi गर्यो यता यता हेरिरहेको हामी त भिज्दै आएको।
सानो कस्तो भइरहेछ तिमीलाई? यसमा चाहिँ हामीले रेनकोट राखेको साथीहरू। यता हेर त, तिम्रो स्कुल बिदामा तिमी अब खुसी भयो नि मामुको आमा गएर मामुले मलाई कतै लैसिन्न भनेको थियो नि त, अब खुसी भयो नि त, उसको लागि हो कि साथीहरू। यता हेर, खुसी भयो बिदामा। ओहो मोज छ होइन तिम्रो साथी सानो? भोलि रिजल्ट हो, मलाई कस्तो ढुकढुक भइसक्यो। ल ओल्ड त छैन। ल साथीहरू हेर्न सक्नुहुन्छ। सानो यहाँ हेऱ्यो तिमीले? कस्तो डर लाग्यो मलाई त हजुर। चुच्चोले त हामीलाई नै हेरेको जस्तो लाग्यो क्या।
मान्छेभन्दा पनि ठुल्ठुलो।
तिमीहरू छिटो छिटो जान्छ अनि। हेर्नु साथीहरू कति ठुलो, मान्छेभन्दा पनि ठुलो छ। उता नि छ अरे, म उतातिर चाहिँ जाँदैन, उता नै रहेछ।
दाँत त बाहिरै आएको हेर्नु न। पाखा पाखामा है।
उता नि छ कति ठुलो।
पानी नभएर
कस्तो ठुलो हेर न।
दाँत हेर्नु त, नजिकबाट फोटो खिच्न लगाउनु न सधैँ।
दिदी मोबाइल दिएर कि नजिकबाट फोटो खिच्नु लाउनु न,
नक्कली जस्तो देखाए
कहाँ दिने भएर दिन्छ।
यहाँबाट दिने।
कस्तो नक्कली जस्तो है, घिस्रेकै हो त, चले त त्यो।
चले
उनीहरूले के नगर्ने है? पाखा आएर बसे पानी नभएर।
उता पानी झऱ्यो त्यही भएर।
ऊ उहाँ पारिपट्टि झन् कत्रो लडिराखेको हेर्नु उहाँ पारी।
अँ आ गरे त्यसले त आ गरे।
अँ
के हो यो नक्कली गयो होइन?
सकली हो,
यो
रेली हो नि,
सकली हो।
पानी फेरि देखाएन।
सास फेरे पनि छैन, चले पनि छैन।
ऊ त्यसले त गरे होइन नि, उता ऊ त्यसले त फ्याँ गरेको।
अँ आ गरे।
अँ
यो मोबाइल यहाँबाट दिएर खेदिनु भन्नुपर्ने कि नजिकबाट
डर नि नलाग्ने रहेछ क्या कि। ल साथीहरू हेर्न सक्नुहुन्छ यत्रो हामीभन्दा पनि ठुलो छ हौ। म चाहिँ यहीँबाट गरेको साथीहरू। अहिले जालीमा त नदेखिने रहेछ कि स्पष्ट, एउटा उहाँ छ, त्यही भएर हेर्नु साथीहरू। उहाँ त आ गरेको।
यस्तै बस्छ भयो।
नजिक
गोहीको गोही अनि
साथीहरू हेर्नुहोस्,
जाउँ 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 जाउँ।
म हिँड्न सक्दिनँ।
ब्याग भिग्दिनु रे नानीको। हेर्न सक्नुहुन्छ साथीहरू। यो के को बोटो भन्नुहोस्। हामी चाहिँ यहाँ हेऱ्यौँ, सबै गोही नै गोही रहेछ, क्रोकोडाइल नै क्रोकोडाइल रहेछ। त्यसपछि हामी गयौँ। वेदर हेर्नु यस्तो दामी, पानीमा नि रुझियो, हावामा पनि आयो। साथीहरू हामी चाहिँ क्रोकोडाइल हेरेर पनि फर्के जूबाट, अब जाँदैछौँ। पानी नपरेको भए त अघि नै फर्किसक्थ्यो होला हामी, भिजेर अनि ढिलो भयो नि त, प्याक भयो लास्ट। अनि त्यही भएर साथीहरू हेर्नुहोस् साथीहरू, भिड आवत जावत मान्छेको यति छ नि। आमामामा
हामीलाई खास मिस देखाइदिएको भनेर।
त्यो पुलमा आमामामा मान्छे त
बोकेर हिँडेको।
नेपाली हो नि त। ऊ हेर्नु साथीहरू, सर्टकट बाटो रोजेको अरे। नेपाली हो नि त, जनाउनु परेन। त्यसरी लाइन बाई लाइन जाला भनेको। यस्तो भिड छ साथीहरू, बाटो नै बाटो छ साथी, किनकि हामी बाटै बाटो त जाँदैछौँ। धर्म कर्म गर्न आइएको बाटो बाटो छ, बाटो बाटोको हालेर झिझ नगर्ने, स्किप नगरिकन हेर्नु है, झिझ नमानिकन। रापत्ती पुल, रापत्ती पुल यसलाई भन्छ साथीहरू। यो चाहिँ रापत्तीको पुल। ओ ओ ओ रापत्तीको पुल आयो साथीहरू।
यही पुला 3 घन्टासम्म जाममा परियो। त्यहाँदेखि
अनि यो
3 घन्टै लाग्यो त यहाँ त।
अनि अहिले चाहिँ पानी पर्यो है।
अहिले यस्तो पानी पऱ्यो बरु यही जाति।
ओ
यस्तो त्यो वर्षको घाम र यस्तो जाम भन्दा त अझै जाति।
म नि त्यहाँबाट आएकै
खै ठाउँ ठाउँ बनायो हामी त रुझेन बसेको हो। बसेर त हामी उता बस्यौँ तर नरुझिकनै क्या अन्धकार भयो।
ल साथीहरू हेर्नु, रापतीको नदी, रापतीको नदीमा हामी जाँदैछौँ। अब आइपुग्न लाग्यो, त्यसपछि हामी जान्छौँ कहाँनिर गएर के भन्नुभयो अरे, पेट पूजा गर्छौँ।
पेट पूजा गर्नु पर्यो, पेट पूजा चाहिँ गर्नु पर्यो।
अनि त्यसपछि के के गरेँ म देखाउँछु नि साथीहरू।
ल अलिक चाँडै हिँड।
आजको वेदर मस्त,
नजा।
जाऊ अलि नजिक जाऊ। छिटो छिटो ढिलो हुन्छ, नपकाउन बेबी। हामी बल्ल यहाँ गेटमा आयो साथीहरू, निक्लिने गेटमा टिका लाउने लाइनमा पनि बसेको यहाँनिर, यहाँनिर रहेछ। ल हिँड, हिँड।
मैले चिनाइदिएको पापालाई। खोजिसक्नु बाटो।
ल साथीहरू प्याक छ। यहाँ चाहिँ हामीले चिनेको दिदीहरू दाईहरू हुनुहुन्थ्यो। यहीँ
मैले पापालाई चिनाइदिएको।
हेर्नुहोस् साथीहरू, हामी चाहिँ यहाँ आएपछि त खानै पर्यो, अरू नि छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ खाजा खान लाग्यो साथीहरू है त, खाएपछि देखाउँछ। हस्, यो चाहिँ खानै पर्यो साथीहरू, त्यसपछि नेपाली हो नि त होइन, ए जता गयो नि है। को कोलाई मनपर्छ? हामीलाई चाहिँ फेभरेट। यम्मी कस्तो छ? खान्छ? यम्मी सानो कस्तो छ? मिठो छ? मलाई पनि मिठो लाग्यो। साथीहरू म भिडियो यहीँबाट इन्ड गर्छु हस्, मेरो ब्याट्री लो भयो, राति चार्ज नि गरेन। र सबैजनाले लाइक गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। Thanks for watching my video. Bye bye.